नैनु शमशेर जबराको प्रस्तुति, कुमार सिंह महर्जन, विनोद अमात्य अनि लक्ष्मी ढकालको निर्माण र किशोर ढकालको निर्देशन रहेको चलचित्र खोजले आजबाट अल नेपाल एकसाथ प्रदर्शन थालेको छ। गत मंगलबार चलचित्रका विविध पक्षबारे जानकारी गराउँदै अडियो रिलिज समेत गरेको थियो।
सबैको मनमा छ केही खोज, जिन्दगी नै हो कि एउटा खोज। सबैको मनमा छ केही खोज, जिन्दगी नै हो कि एउटा खोज। कसैलाई धनको खोज, कसैलाई मनको खोज।
प्रत्येक मानिस आफ्नो इच्छा अनुसारको उपलब्धि हासिल गर्न केही न केहीको खोजी गरिरहेकै हुन्छ। चलचित्र खोज पनि त्यस्तै विषयवस्तुमा आधारित रहेको बताइएको छ। कोही प्रेमको खोजीमा छन् त कोही मुक्तिको, अनि कोही मानव जीवनको दर्शन खोजिरहेका छन् त कोही अस्तित्वको, कोही धनको खोजीमा छन् त कोही नामको। चलचित्र खोज सामाजिक, मनोरञ्जनात्मक, पूर्ण पारिवारिक एवं हास्यपरक चलचित्र रहेको बताउँछन् चलचित्रका निर्देशक किशोर ढकाल।
तपाईहरू निर्धक्कसित हलमा जानुस्, तपाई आफ्नो परिवार लिएर जानुस्, बच्चा लिएर जानुस्, आमा लानुस्, बुवा लानुस्, फरक पर्दैन। किन भन्दा मेरो चलचित्र खराब चलचित्र होइन। र आजको दिनमा चाहिँ मैले चाहिँ के चाहिँ अनुभव गरिसकेको छु भन्दाखेरि हामीले चलचित्र चलाउनुभन्दा अगाडि दर्शकहरूलाई सचेत गराउनु पर्ने स्थिति आइसकेको छ कि यो चलचित्र हेर्दा तपाईहरूलाई परिवार लिएर जाँदा लाज लाग्दैन है भन्नुपर्ने स्थिति आएको हुनाले म एउटा सम्पूर्ण दर्शकहरू अगाडि म चाहिँ यो आग्रह गर्न चाहन्छु।
त्यस्तै चलचित्रका निर्माता मध्ये एक कुमार सिंह महर्जन आफ्नो चलचित्रका बारेमा के भन्छन् त?
खोज फिल्ममा अब हामीले निकै प्रयास गरेर यसलाई राम्रो गर्ने कोसिस गरेका हौँ र राम्रो पनि भएको छ। अब यसमा अब हामीले कमेडी, अब अलि लभ स्टोरी, एक्सन, यो सबै मिलाएर सबैलाई चित्त बुझ्ने खालको फिल्म बनाएका हौँ। र एकचोटि नेपाली फिल्ममा माया गरेर जनताले यसो हेरिदिनु भएमा हामीले झनै उत्साह पाउनेछौँ र पछि पछि पनि हामी यसमा अरू गर्नेछौँ।
त्यस्तै चलचित्र खोजका लागि गीत लेखनको सम्पूर्ण जिम्मेवारी पाएका गीतकार प्रमोद ढुङ्गाना चलचित्रको सांगीतिक पक्षबारे यसो भन्छन्।
खोजको गीत सङ्गीतहरू अत्यन्त मिठा छन्। म एकदम यसमा चाहिँ सन्तोष छु, किनभने यो चलचित्रको गीतहरूमा तपाईँ एकदमै भेरिएसन चाहिँ सुन्न पाइन्छ। मेलोडी गीतहरू पनि छ, अनि हामीले चाहिँ यो उखान टुक्कालाई चाहिँ लिएर पनि गीत बनाएका छौँ, अनि हल्का चाहिँ यो आइटम स्टाइलको गीत पनि छ र अलि पप टच भएको गीतहरू पनि छ। त्यहाँले धेरै सबै किसिमका स्वादका गीतहरू सुन्न पाइन्छ।
कुल 6वटा गीत समावेश गरिएको चलचित्र खोजका संगीतकार बसन्त सापकोटाले चलचित्र खोजभित्र समायोजन गरेका गीत संगीतका बारेमा पनि जानकारी गराए।
यसमा सम्पूर्ण गीतहरू छ, जस्तो हाम्रो प्रमोद दाईसित मैले पहिला पनि काम गरेका थिएँ, अहिले पछिल्लो टाइममा चाहिँ जुन काम गरेँ सोलो चाहिँ उहाँले गीत लेख्नुभयो, सम्पूर्ण भेरिएसन उखान टुक्काको चाहिँ टाइपको गीतहरू छ, पप टाइपको गीतहरू पनि छ, त्यसपछि गएर मेलोडियस गीतहरू पनि छ। त्यो अनुसारको एउटा न्याय दिने काम गरेका छौँ। श्रोताहरूले अवश्य पनि यसलाई मन पराउनुहुन्छ भन्ने एउटा चाहिँ हामीले चाहिँ धारणा राखेका छौँ। अब त्यो श्रोताहरूले चाहिँ त्यसलाई मन पराउनुहुन्छ, मन पराउनुहुन्न, श्रोताहरूले चाहिँ अवश्य पनि यसलाई चाहिँ पोजिटिभ तरिकामा लिनुहुन्छ भन्ने चाहिँ मैले सोच राखेको छु।
त्यस्तै चलचित्रका निर्माता लक्ष्मी ढकालले निकै मेहनत गरेर चलचित्र निर्माण गरेको हुनाले सफल हुने विश्वास व्यक्त गरेका छन्।
यसमा हेर्नुहोस्, मैले नयाँ र पुराना धारलाई फ्युजन गरेको छु र मैले सकेसम्म नयाँ दर्शकलाई र पुराना दर्शकहरूलाई मनपर्ने जुन मसला चाहिन्छ त्यो मैले यस चलचित्रभित्र राखेको छु। र जहाँसम्म लाग्छ चलचित्रको विविध पक्षलाई हेर्ने हो भने यो चलचित्रमा सन्देशमूलकदेखि लिएर तपाईँको हास्य विधादेखि लिएर एक्सन विधादेखि लिएर सबै विधालाई समष्टिगत रूपमा भन्दाखेरि मिसाएको छु र यो हेरुन्जेलसम्म दर्शकलाई बोर हुने छैन।
उनले नेपाली चलचित्रले राम्रो व्यापार नगरिरहेको अहिलेको अवस्थामा निर्माताहरू नै एक आपसमा जुधेर आफ्नै खुट्टामा बन्चरो हानिरहेको यथार्थ स्मरण गर्दै त्यसको समाधान खोज्न आग्रह गरे। कार्यक्रममा चलचित्र निर्माता संघका अध्यक्ष राजकुमार राईले कलाकार तथा प्राविधिकहरू सबै अनुशासित र समय अनुसार चल्न सके मात्र चलचित्र उद्योग मर्यादित हुने बताए। कार्यक्रममा केही ढिलो गरी उपस्थित भएका कलाकार सुमन सिंहतर्फ लक्षित गर्दै राईले कलाकारलाई पनि समयको महत्व बुझ्न र निर्धारित समयमा कार्यक्रममा पुग्न आग्रह गरे। कार्यक्रममा निर्धारित समयभन्दा केही ढिलो गरी आइपुगेका नायक सुमन सिंह आफ्नो पारिवारिक बाध्यताका कारणले ढिलो भएको बताउँदै समयमा पुग्न नसकेकोमा माफी मागे।
कलाकारको पनि लाइफ हुन्छ, कलाकारको पनि जिन्दगी हुन्छ। मेरो रहरले चाहिँ म लेट आएको होइन। मेरो घरमा वर्षौँदेखि मलाई स्याहार्ने हाम्रो घरमा हुनुहुन्छ, धनगढी हो मेरो घर। उहाँलाई चाहिँ क्यान्सर भएर लास्ट स्टेजमा हुनुहुन्छ उहाँ। उहाँको लागि चाहिँ मैले अहिले पैसा पठाइदिनु पर्ने थियो, त्यो कारणले गर्दा लेट भएको। कहिलेकाहीँ कस्तो हुन्छ सिचुएसनले, दाइले पनि यतिकै रिसाउनु भएको जस्तो लाग्छ छैन। हामीहरूको यहाँ डिसिप्लिन धेरै कुराहरूमा कमी कमजोरी छ। नेपाल भनेको एउटा स्ट्रगल छ, सर्भाइभमा हिँडिरहेछ।
तर यो कलाकारको जिन्दगी यापन गर्न त धेरै गाह्रो छ। वर्षौँदेखि मेहनत गरेर यो ठाउँमा आउँछ, एउटा सानो कुराले गर्दा पनि लाइफ उसको डिस्ट्रोय हुन सक्छ। त्यसकारण म यहाँहरू जतिजना हुनुहुन्छ सबैजनासँग मैले सरी मात्र, सरी भन्दा लास्ट वर्ड मसँग के हुन्थ्यो भने त्यो पनि भनेर म एकचोटि फेरि really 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 I am sorry, sorry to say. Thank you, thank you so much.
त्यस्तै चलचित्र पत्रकार संघका अध्यक्ष विदुर गिरीले चलचित्रको पूर्ण सफलताको कामना गरेका थिए।
एउटा राम्रो सिनेमाको खोजमा छ नेपाली चलचित्र उद्योग। यो चलचित्र त्यो मानेमा सफल होस्, नेपाली दर्शकले नेपाली मनमस्तिष्कले चाहेको जस्तो खोज बन्न सकोस् चलचित्र खोज। हार्दिक शुभकामना।
चलचित्रमा राजु शाहको कोरियोग्राफी, रोशन श्रेष्ठको द्वन्द्व अनि स्वयं निर्देशक किशोर ढकालको छायाङ्कन रहेको छ।